नमस्कार। हामी समस्या भयो भनेर बेला बेला कुरा उठाउने गर्छौँ कि फलाना मान्छेले सधैँ नेगेटिभ कुरा मात्रै गर्छ, यो कस्तो मान्छे हो भनेर हामी कुरा गर्ने गर्छौँ। त्यसैले अर्को मान्छे नेगेटिभ मान्छे हो, उसले नेगेटिभ कुरा गर्छ भनेर कुरा गरिरहनु पनि के हो त भन्दा, उसकै कुरा गरिरहनु पनि के हो त भन्दा आफूले पनि नेगेटिभ कुरा गरे सरह हो क्या। त्यसकारण नेगेटिभ कुरा कसले गर्छ त्यसलाई हामीले बाल दिनु हुँदैन, त्यसलाई हामीले वास्ता गर्नु हुँदैन, त्यसको पछि हामी दौडिनु हुँदैन, हामीले हाम्रो काम खुरुखुरु गर्नुपर्ने हुन्छ। फलाना मान्छे नेगेटिभ कुरा गरिरहेको छ, यस्तो कुरा गरिरहेको छ भनेर उसको कुरा काट्दै बस्यो भने त्यो पनि त नेगेटिभ कुरा हो। त्यसैले नेगेटिभ कुरा गर्ने साथीहरूको पनि सङ्गत गर्नु हुँदैन र नेगेटिभ कुरा आफूले पनि गर्नु हुँदैन। यदि नेगेटिभ कुरा गर्ने साथीको सङ्गत सँगसँगै हामीले पनि त्यही नेगेटिभ कुरा गर्ने साथीका कुराहरू काट्दै गयौँ भने हाम्रो शरीरमा हामीलाई नेगेटिभ इनर्जीले कार्य गर्छ। नेगेटिभ इनर्जीले कार्य गर्नु भनेको के हो त भन्दा हामी पनि नेगेटिभ बन्नु हो। अब प्लस माइनस इनर्जी त जरुर चाहिन्छ, तर हामी माइनस इनर्जी बन्नु हुँदैन, हामी सधैँ प्लस इनर्जी बन्नुपर्छ भन्ने कुरामा हामीले बुझ्न जरुरी छ। त्यसैले जब हामी नेगेटिभ मान्छेको सङ्गतलाई छोड्छौँ र उसको कुरा गर्न छोड्छौँ अनि हामीलाई पोजिटिभ भाव पैदा हुन्छ, हाम्रो शरीरले पोजिटिभ एक्टिभिटिज गर्न थाल्छ अनि हाम्रो जिन्दगी धन्य हुन्छ, अनि जिन्दगी बाँच्न सजिलो हुन्छ, लतार्न होइन, घचेट्न होइन, बाँच्नको निम्ति सजिलो हुन्छ। त्यसकारण हामी जिन्दगी बाँच्नका निम्ति जन्मेका हौँ र बाँच्ने अभियानमा अगाडि बढ्नुपर्छ। Thank you so much.